दर्शक महानुभावहरू नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। राप्रपा सङ्कटमा लिङ्गदेनलाई राजीनामा दिन दबाब, इतर पक्षको रणनीति बैठक। देश र जनताको हितका निम्ति सधैँ तटस्थ रहेर काम गर्नेछु सभामुख अर्याल। अश्लील शब्दसहित प्रधानमन्त्री बालेन विरुद्ध सामग्री प्रसारण गरेकोमा एक युट्युबर पक्राउ। काङ्ग्रेस संसदीय दलको नेता निर्वाचनबाटै छानिने। इस्लामाबादमा वार्ता र बदलिँदो शक्ति समीकरण, के अमेरिका अहिले रक्षात्मक अवस्थामा पुगेको हो त? प्रधानमन्त्री शाहको भारत भ्रमणको तयारी तीव्र, कार्यसूची बनाउँदै परराष्ट्र। घाँटी निमुट्न खोज्ने सरकारकै जरो उखलिन्छ विप्लव। प्रधानमन्त्री बालेनलाई मोदीले निम्तो दिएपछि एकदमै तीव्र रूपमा काम गरिँदै सञ्चालनको अन्तिम तयारीमा छ नागढुङ्गा सुरुङमा ग्रह। 2082मा कसरी ध्वस्त भए त मधेसवादी दलहरू? नेपाली श्रमिकहरूको थप बिल र रसिद देखाउनु पर्दैन अध्यागमन विभाग। नेकपाका एक नेताले भने अब जसरी पनि सत्ता शरण गर्नुपर्दछ, त्यसको लागि पूर्व माओवादी केन्द्र तयार भएको दावी। नेकपामा एक साताको बहसबाट निस्किएन निष्कर्ष, नयाँ वर्षमा कस्तो आउला निर्णय। संसदको सार्वजनिक लेखा समिति सभापतिमा श्रम संस्कृति पार्टीको दावी। संसदको महिला समितिमा 5 जना मात्रै पुरुष सांसद। एउटै संसदीय समितिमा बसे चार दलका प्रमुख नेताहरू, फेरि छलफलमा जुट्यो राप्रपाको असन्तुष्टि पक्ष। आशा भोसेलको निधन। क्रिकेटका लागि ऐतिहासिक वर्ष, दुई विश्वकप सहभागिता अनि एनपिएलको पनि सफलता। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। राप्रपा सङ्कटमा लिङ्गदेनलाई राजीनामा दिन दबाब, इतर पक्षको रणनीति बैठक। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा भित्रको संस्थापन र इतर पक्ष बीच भिडन्त देखिएको छ। सक्रियता बढाउँदै गएका छन्। आन्तरिक छलफलमा तीव्र देखिएको छ। चुनावपछि केही समय निष्क्रिय जस्तै देखिएको उक्त समूहले पुनः सङ्गठित हुँदै आज काठमाडौँको कान्तिपथ स्थित होटल येलो प्लाटमा बैठक बसेको छ। महामन्त्री धवल शमशेर राणाको नेतृत्वमा बसेको बैठकमा पार्टीको वर्तमान नेतृत्व, सङ्गठन संरचना र आगामी रणनीतिबारे गम्भीर छलफल भएको बताइएको छ। बैठकमा विशेष गरी अध्यक्ष राजेन्द्र लिङ्गदेनले राजीनामा दिनुपर्ने र महाधिवेशन आयोजक समिति गठन गर्नुपर्ने विषयमा प्रमुख एजेन्डाका रूपमा उठाइएको एक नेताले जानकारी दिएका छन्। यसै गरी निर्वाचनमा भएको पराजयपछिको नेतृत्व पुनर्संरचना गर्ने, उपसभामुख पदमा उम्मेदवारी दिने विषय र पार्टी पदाधिकारीहरूको जिम्मेवारी पुनः बाँडफाँड गर्ने बारे पनि व्यापक छलफल भएको जानकारी आएको छ। अध्यक्ष लिङ्गदेन नेतृत्वको कार्यसमितिको कार्यकाल गत मङ्सिरमै सकिएको भए पनि हालसम्म महाधिवेशनको मिति तय हुन नसक्दा पार्टीभित्र असन्तुष्ट बढ्दै गएको छ। यसैबीच वरिष्ठ नेता प्रकाश चन्द्र लोहनी र निर्वाचन पराजयको नैतिक जिम्मेवार दिन केन्द्रीय पदाधिकारीहरूले राजीनामा दिनुपर्ने र तसर्थ रूपमा गठन गरेर पार्टीलाई नयाँ ढङ्गले अगाडि बढाउनु पर्ने धारणा सार्वजनिक भएको छ। जसरी पनि राजेन्द्र लिङ्गदेनले पार्टीबाट राजीनामा दिनुपर्ने होइन भने पार अध्यक्षबाट राजीनामा दिनुपर्ने भन्दै एकदमै आक्रोश देखिएका छन्। काङ्ग्रेसभित्र सधैँको किचलो किचलो, कहिले सन्तुष्टि भएन काङ्ग्रेस। अब काङ्ग्रेसमा संसदीय दलको नेता पनि निर्वाचनबाटै छान्ने भएको छ। नेपाली काङ्ग्रेस संसदीय दलको नेता निर्वाचनबाटै टुङ्गो लगाउने तयारी भएको छ। दलको नेताका निम्ति आकांक्षा धेरै भएकोले मिलाउन नसकिएको पार्टी महामन्त्री प्रदीप पौडेलले बताएका छन्। संसदीय दलको नेताका लागि हामीले सर्वसम्मत गर्न खोजेका हौँ, सर्वसम्मत हुने वातावरण नबनेका कारणले ढिलो भएको छ। उनले न्युज नेपाल टिभीसँग भने, सबै आफ्नो अडानमा हुनुहुन्छ, सबै धेरै पर्खिने स्थिति पनि छैन। सहमति नभएको अवस्थामा चुनावी प्रक्रिया नै वैकल्पिक हुने उनको भनाइरहेको छ। नयाँ वर्षको आगमनसँगै संसदीय दलको नेता टुङ्ग्याउन पनि हामी लागिरहेको बताएका छन्। काङ्ग्रेस संसदीय दलको नेतामा अर्जुन नरसिंह केसी र भीम रावल, आङदेवा मोहन आचार्य, निङ्कल्स राई र वासना थापाले दावी गरेका छन्। काङ्ग्रेस पार्टी कार्यकालका मुख्य सचिव कृष्ण दुलालले संसदीय दलको नेता चयनका निम्ति निर्वाचन समिति बनाउने तयारी गरेको बताएका छन्। उनले भने।
हाम्रो काम निर्वाचन समिति बनाएर पठाउने हो। आगामी वैशाख 2 गते भित्र निर्वाचन समिति बन्छ। त्यसपछि प्रतिनिधि सभामा सहभागी 6 दलमध्ये 5 वटाले संसदीय दलको नेता टुङ्गो लगाइसकेका छन् र संसदीय दलको टुङ्गो लगाउन काङ्ग्रेस मात्रै बाँकी रहेको छ। काङ्ग्रेसमा खाली को माथि सत्तामा पुग्ने र कसले सत्ता चलाउने भन्दा अरू केही देखिएको छैन। काङ्ग्रेसमा यही भएर पनि विवाद उत्पन्न हुन्छ। को सत्ता र शक्तिमा पुग्ने, कसले काङ्ग्रेस चलाउने भन्नेमै काङ्ग्रेस रोमलिएको छ। प्रधानमन्त्री शाहको भारत भ्रमणको तयारी तीव्र, कार्यसूची बनाउँदै परराष्ट्र। प्रधानमन्त्री बालेन्द्र शाहको पहिलो औपचारिक वैदेशिक भ्रमणका रूपमा हुने भारतीय भ्रमणको तयारीलाई सरकारले तीव्रता दिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रधानमन्त्रीमा शाह निर्वाचित भएपछि दिएको बधाई पत्रमा भारत भ्रमणको निम्तो पनि गरिएको थियो। मोदीले दिएको निमन्त्रणालाई स्वीकार गर्दै प्रधानमन्त्री शाहले आफू उचित समयमा भारतको भ्रमण गर्ने उल्लेख गरेका थिए। सोही अनुसार परराष्ट्र मन्त्रालयले प्रधानमन्त्री शाहको भारत भ्रमणलाई तीव्र बनाएको हो। परराष्ट्र मन्त्री शिशिर खनालका अनुसार यो भ्रमणलाई केवल शिष्टाचार मात्र सीमित नराखी नतिजामुखी बनाउने सरकारको योजना रहेको छ। यो भ्रमण नेपालको जलविद्युतलाई भारतीय बजारमा सहज पहुँच दिलाउने र बङ्गलादेशसँगको त्रिपक्षीय विद्युत व्यापारको ठोस शाखा बनाउने तयारी पार्ने विषयलाई उच्च प्राथमिकतामा राखिएको छ। यसैगरी भैरवाहा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका लागि नयाँ नयाँ हवाई प्रवेश मार्ग उपलब्ध गराउने विषयमा भारतसँग निर्णायक वार्ता गर्ने तयारी छ। सन् 1950 को सन्धि र EPG प्रतिवेदनका सम्बन्धमा नेपालको स्टप अडान राख्दै दुई देश बीचको कूटनीतिक सम्बन्धलाई रिसेट गर्ने प्रधानमन्त्रीको मुख्य एजेन्डा रहेको बताइएको छ। भ्रमणको निम्ति तय गर्नु अघि दुवै देशका सचिव स्तरीय संयन्त्रहरूको एजेन्डा सहमति जुट्नेछ। परराष्ट्र मन्त्रालयका स्रोतका अनुसार आगामी महिनाभित्रै भ्रमण सम्पन्न गर्ने तयारीमा छलफल भइरहेको छ। परम्परागत राजनीतिक पृष्ठभूमि भन्दा फरक छवि बनाएका शाहका लागि यो भ्रमण केवल औपचारिक भेटघाट मात्र सीमित नभई नेपालको राष्ट्रिय हितलाई नयाँ ढंगले परिभाषित गर्ने एउटा महत्त्वपूर्ण अवसर पनि हो। यस भ्रमणमा प्रधानमन्त्रीले सबैभन्दा पहिले विश्वासको वातावरण निर्माणलाई प्राथमिकता दिनुपर्नेछ। विगतमा देखिएका कूटनीतिक र चिसोपन र आपसी आशंकाहरूलाई चिर्दै एक भरपर्दो र गतिशील छिमेकीको रूपमा नेपालको नयाँ नेतृत्वलाई प्रस्तुत गर्नु उनको पहिलो कार्यभार हुनेछ। त्यो भने उनको भ्रमणले नै बताउनेछ उनी कस्ता व्यक्ति हुन् र कस्तो खालको निर्णय गर्लान् भन्ने कुरा आउन बाँकी नै छ। घाँटी निमुट्न खोज्ने सरकारकै जरौँ उखिलिन्छ। नेपाली कम्युनिस्ट पार्टी माओवादीका महासचिव नेत्र विक्रम चन्द्र विवलकले विद्यार्थी संगठन खारेज गर्ने सरकारी नीति विरुद्ध विद्यार्थी संगठनहरूले गरेको विरोध कार्यक्रमप्रति पार्टीको समर्थन रहेको बताएका छन्। नेता विवलकले आन्दोलनलाई सशक्त बनाउँदै अगाडि बढ्न विद्यार्थी संगठनहरूलाई सुझाव समेत दिएका छन्। सरकारको यो सोच निरङ्कुश प्रवृत्तिको अभिव्यक्ति हो। विद्यार्थी संगठनहरू सचेतता र खबरदारिता, न्याय, विद्रोह र अग्रमनका बुवारे पनि हुन्। विवलकले आइतबार सामाजिक सञ्जालमा लेखेका छन्, नेपालका सबै निरङ्कुश शासनहरूको अन्त्यमा विद्यार्थीहरूको भूमिका अग्र स्थानमा रहने गर्दछ। साथै उनले जुन संस्था र शक्तिको योगदानले अहिलेको परिवर्तन र सरकार बनेको भन्दै तिनकै घाँटी निमोट्न खोज्ने सरकारकै जरो उखिल्ने समेत बताएका छन्। जुन संस्था र शक्तिको योगदानले यी परिवर्तन भएका छन् र सरकार खडा भएका छन्, तिनकै घाँटी निमोट्न खोज्नु सरकारकै जरो उखिल्नु हो, विवलकको भनाइरहेको छ। यदि यो भएन र कार्यान्वयन गरेन र सरकारले लापरवाही गर्यो भने आफू सडकमा उत्रिने समेत चेतावनी दिएका छन्। एउटै संसदीय समितिमा बसे चार दलका प्रमुख नेताहरू, के हुँदैछ त छलफल? हो, अहिले यति बेला हामी हेर्न सक्छौँ चार पार्टीका प्रमुख एउटै संसदीय समितिमा बसेका छन्। गत शुक्रबार प्रतिनिधि सभाले 10वटा विषयगत समिति र 2वटा संयुक्त समितिमा रहने सदस्यहरू तय गरेको थियो। त्यस क्रममा प्रमुख पार्टीका प्रमुखहरू राज्य व्यवस्था तथा सुशासन समितिमा बसेका हुन्। राज्य व्यवस्था तथा सुशासन समितिमा 26 सदस्य छन्। यसको सदस्यमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने, नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष तथा संसदीय दलका नेता पुष्पकमल दाहाल प्रचण्ड छन्। यी दुवैजना विघटित प्रतिनिधि सभाको कार्यकालमा पनि यही समितिको सदस्यहरू थिए।
यसबाहेक श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई र राष्ट्रिय प्रजातन्त्र पार्टीका राप्रपाका संसदीय दलका नेता ज्ञानबहादुर शाही पनि राज्य व्यवस्था तथा सुशासन समितिमै रहेका छन्। यसबाहेक समितिमा अफसाना बानु, अमरेश कुमार सिंह, अर्जुन नरसिंह केसी, कमल सुवेदी, करिश्मा कटिरिया, कविन्द्र बुर्लाकोटी, गलाम शर्मिला, निकाय गणेश कार्की, निश्चल राई र पञ्चा कुमारी अर्याल, पुरुषोत्तम प्रभात र अब बिहारी यादव समेत रहेका छन्। सांसदहरूमा विराजराज पोखरेल, भीमराज आङदेवा, मोहम्मद इत्यारिया, युवराज दुलाल, रमेश परसाई, रविन्द्र पटेल, रामलाल रुबी र रुबी आचार्य, रेखा कुमारी यादव, विष्णुमाया विक र श्रद्धा कुँवर छेत्री, हरि ढकाल राज्य व्यवस्था तथा सुशासन समितिका सदस्य बनेका छन्। अब यिनीहरूले देश र जनता संविधानको विषयमा धेरै सोचेर काम गर्नुपर्ने देखिएको छ। यदि कसैले पनि काम गर्न सो अनुसार काम गर्न सकेन भने त्यसको फाइदा विपक्षीलाई हुने प्रश्न देखिएको छ। अब हामीसँग यी र यस्तै महत्त्वपूर्ण समाचारहरू हामीसँगै छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। संसदको सार्वजनिक लेखा समिति सभापतिमा श्रम संस्कृति पार्टीले दाबी गरेको छ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको सभापतिमा श्रम संस्कृति पार्टीले दाबी गरेको छ। प्रतिनिधि सभाको गत शुक्रबार संसदीय दलगत विषयगत समितिहरू गठन गरेको थियो, जस अनुसार यो समिति 26 सदस्य छ। सार्वजनिक लेखा समितिमा श्रम संस्कृति पार्टीले महासचिव आर्यन राई सदस्य छन्। सार्वजनिक लेखा समितिको नेतृत्व विपक्षी दलबाट हुने भन्ने छ। हामी पनि प्रतिपक्षमा भएकाले स्वाभाविक रूपमा लेखा समितिको सभापतिमा हाम्रो दाबी छ, राईले न्युज नेपाल टिभीसँग बताएका छन्। सभामुख डोल प्रसाद अर्यालले संसदीय समितिको सभापतिको निर्वाचन आगामी वैशाख 4 गतेका लागि तोकेका छन्। त्यस अगाडि संसदीय समितिको बैठकमा सभापति टुङ्गो लगाउने कसरतमा दलहरू रहेका छन्। सार्वजनिक लेखा समितिहरूमा सांसदहरू अमृत विकदेखि लिएर विक्रम थापा समेत रहेका छन् भने विपिन कुमार आचार्य समेत रहेका छन्। राज्य कोषको खर्च संसदले चाहे बमोजिम होस् भनी त्यसको सुनिश्चितता गर्नु र सरकारको कोषको प्रभावकारी मिथ्यापूर्वक खर्च भए नभएको सबै कुराहरू सार्वजनिक गर्न र सार्वजनिक गरे अनुसार समिति सभापति संसदमा विपक्षी दलहरूलाई बनाउने प्रचलन पहिलेदेखि आएको हो। नेपालमा पनि सार्वजनिक लेखा समितिको इतिहास 2016 सालदेखि नै सुरुवात भएको पाइन्छ। 2016 सालमा निर्वाचित प्रतिनिधि सभामा सार्वजनिक लेखा समितिको व्यवस्था थियो। नेपाल अधिराज्यको संविधान 2047 को धारा 74 मा सार्वजनिक लेखा समितिको संवैधानिक व्यवस्थाको गरिएको थियो भने नेपालको संविधान 2072 को धारा 96 मा पनि समिति गठनको व्यवस्था गरिएको छ। एमाले भित्रको आन्तरिक विवाद उत्कर्षमा, नेतृत्व व्यवस्थापन कि विभाजनको नयाँ मोड। कुनै समय फलाम जस्तै बलियो मानिने नेकपा एमाले यति बेला आन्तरिक विवादको भुमरीमा फसेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीको 13 दिने हिरासत बसाई र हिरासत पछिको परिस्थितिमा एमाले भित्रको कलह मत्थर हुनुको साटो उत्कृष्टमा पुगेको छ। पार्टीभित्रको यो विवादले केवल कार्यशैलीमा मात्र होइन, नेतृत्वको उत्तराधिकारमा र वैचारिकता दिशामा पनि समेत ठूलो खाडल सिर्जना गरेको छ। अध्यक्ष ओलीको बिग्रदो स्वास्थ्य र उमेरका कारण पार्टीमा दोस्रो पुस्ताको नेतृत्व कसले लिने भन्ने होडबाजी अहिले उत्कर्षमा पुगेको छ। उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल बीचको दृश्य शक्ति सङ्घर्ष अहिले तल्लो तहका कार्यकर्ताहरूसम्म पुगेको छ। अब हेरौँ, एक पक्षले ओलीलाई गिलेसी ढान्ने दाबी गरिरहेको छ भने अर्को पक्षले नयाँ ढङ्गले पुनर्गठन गर्नुपर्ने तर्क गरिरहेको छ। ओली हिरासतमा रहँदा रामबहादुर थापा बादललाई कार्यवाह नेतृत्व सुम्पिनु नै विवादको मुख्य एजेन्डा बनेको छ। पूर्व माओवादी पृष्ठभूमिबाट आएका बादलले पार्टीको परम्परागत पद्धति भन्दा बाहिर गएर निर्णय लिन खोजेको आरोप पुराना एमालेका नेताहरूले लगाउँदै आएका छन्। एमालेको कोर टिमलाई बाइपास गरेर एकलौटी ढङ्गले चल्न खोजियो। एमालेका एक पदाधिकारीको नाम नबताउने शर्तमा यस्तो बताएका हुन्। एमाले भित्रको अर्को ठूलो विवाद नयाँ पुस्ताहरूलाई कसरी सम्बोधन गर्ने भन्नेमा पनि छ। सडकमा उत्रिएका युवाहरूको जेनजी आन्दोलन र त्यसले उठाएका भ्रष्टाचार विरोधी मुद्दाहरूमा पार्टीका युवा नेताहरू योगेश भट्टराई, गोकर्णमणि विष्ट र यो लगायत सहानुभूति देखिन्छ भने संस्थापन पक्ष र त्यसलाई विदेशमा शक्ति र विदेशी शक्तिको खेल दमनको पक्ष भन्ने विषयमा उस्तै देखिएको छ। यो वैचारिक भिन्नताले पार्टीभित्र ठूलो दरार पैदा गरेको छ। एमाले भित्रको विवादमा बाहिरी शक्तिको प्रभाव उत्तिकै देखिएको छ।
पार्टीको एउटा तत्का उस्तै देखिएको छ। पार्टीको एउटा तत्का उस्ता भन्नाले सम्बन्धलाई प्राथमिकता दिनुपर्ने पक्षको पनि अर्को तब्का देखिएको छ। विश्वकै राजनीति र पश्चिमाहरूको बढ्दो प्रभावलाई नजरअन्दाज गर्न नहुने तर्क गरिएको छ। समीकरण परिवर्तन र ओली पक्राउको घटनामा पश्चिमी शक्तिहरूको हात रहेको चर्चाले पार्टीभित्र राष्ट्रवादको व्याख्या समेत मतभेद निम्त्याएको छ। सरकारमाथि डाक्टर केसीको प्रश्न, कानुन पढेको छैन कि पेलेरै जान खोजेको हो? चिकित्सा सुधारमा अभियन्ता डाक्टर गोविन्द केसीले जेनजी घाइतेलाई छात्रवृत्ति एमबीबीएस भर्ना दिने बारे शिक्षा मन्त्रालयले दिएको अभिव्यक्तिप्रति गम्भीर ध्यान आकर्षण भएको बताएका छन्। डाक्टर केसीले प्रेस विज्ञप्ति जारी गर्दै सो अभिव्यक्तिले सरकारलाई राष्ट्रिय चिकित्सा शिक्षा ऐन तथा नियमावलीबारे जानकारी नभएको वा जानी जानी कानुन विपरीत निर्णय बढाएको मनसाय देखिएको प्रश्न टिप्पणी समेत गरेका छन्। जेनजी घाइतेलाई एमबीबीएस भर्ना दिने बारे बालेन्द्र शाह बालेनको निर्देशनमा सम्बन्धित मन्त्रीहरूको सह अध्यक्षतामा बसेको 24औं चिकित्सा शिक्षा आयोगले आकस्मिक बैठकले गरेको निर्णय गैर कानुनी भएको डाक्टर केसीको दावी रहेको छ। साथै शिक्षा मन्त्रालयले दिएको अभिव्यक्ति गैर जिम्मेवारीपूर्ण र आपत्तिजनक भएको तत्काल फिर्ता लिन डाक्टर केसीलेसँग माग समेत गरिएको छ। 1 चैतमा बसेको मन्त्री परिषद बैठकले जेनजी आन्दोलनमा घाइते भएकी एकता शाहलाई अतिरिक्त छात्रवृत्ति कोटामा एमबीबीएस पढाउने प्रस्ताव समेत राखेको थियो। उक्त निर्णय कार्यान्वयन गर्नका लागि 24औं चिकित्सक शिक्षा आयोगको गठन डाकिएको थियो, जुन प्रस्ताव नै कानुन विपरीत हो। एमबीबीएस अध्ययनका लागि सिट निर्धारण, प्रवेश परीक्षा नतिजा प्रकाशन र योग्यता क्रममा आधारित विद्यार्थी छनौट हुने व्यवस्था समेत रहेको छ। यस विषयका लागि यी सबै प्रक्रिया पूरा भइसकेर विद्यार्थी छनौट समेत भइसकेका छन्। 19 चैत 2082 प्रकाशितमा योग्यता क्रम सूची अनुसार मात्रै एमबीबीएस लगायतका विद्यार्थी विधान भर्ना गर्ने कानुनी व्यवस्था रहेको र यस वर्षका लागि भर्ना प्रक्रिया पूरा नभई पठन पाठन सुरु भइसकेको अवस्थामा नियमित विपरीत निर्णय गर्न नहुने डाक्टर केसीको भनाइ छ। अमेरिका इरान वार्ता विफल, युद्धविराम कायम राख्न पाकिस्तानको अपिल। अमेरिका इरान बीच शान्ति वार्ता निष्कर्षविहीन बनेपछि क्षेत्रीय तनाव थप चर्किने संकेत देखिएको छ। यस्तो अवस्थामा पाकिस्तानले दुवै पक्षलाई युद्धविराम कायम राख्न भन्दै संवादमा निरन्तरता आग्रह गरेको छ। पाकिस्तानका विदेश मन्त्री इशाक दारले शान्तिपूर्ण समाधानको विकल्प अझै खुला रहेको उल्लेख गर्दै दुवै देशलाई सकारात्मक भावनाका साथ वार्तामा संलग्न रहन आग्रह समेत गरेका छन्। उनले क्षेत्रीय मात्र नभई विश्वव्यापी स्थायित्वका लागि पनि युद्ध विरामको प्रतिबद्धता कायम राख्नु आवश्यक रहेको बताएका छन्। दायरका अनुसार पाकिस्तानले इरान र अमेरिका बीच संवादको वातावरण निर्माण गर्न सक्रिय भूमिका खेलेको छ। साथै आगामी दिनहरूमा पनि सहजीकरण राख्ने बताएको छ। उनले शान्ति वार्तामा सहभागी हुन पाकिस्तानको निमन्त्रणालाई स्वीकार गरेकोमा दुवै देशप्रति आभार व्यक्त गरेको छ। यसअघि पाकिस्तानका पूर्व मन्त्री मुहम्मद शाह आबिज अफिफले तत्काल युद्ध विरामको आह्वान गर्दै इस्लामाबादमा वार्ताका लागि दिएको निमन्त्रणालाई दुवै पक्षले सकारात्मक रूपमा लिएको उल्लेख गरिएको छ। यसलाई क्षेत्रीय कूटनीतिक महत्त्वपूर्ण पहलका रूपमा हेरिएको हो। इस्लामाबाद वार्ता र त्यो रूपमा चिनिएको उक्त उच्चस्तरीय बैठकमा दुवै देशका शीर्ष अधिकारीहरू सहभागिता रहेका थिए। अमेरिकी टोलीको नेतृत्वमा उपराष्ट्रपति जेडी भान्सले गरेका थिए। इरानी पक्षको नेतृत्व संसदको अध्यक्ष मोहम्मद बाघेर खालिफले गरेका थिए। दारले आफूले चिफ अफ डिफेन्स फोर्स र सेना प्रमुखहरू फिल्ड मार्शल सैयद असिम मुनिरसँग मिलेर करिब 24 घण्टा लामो गहन र बहुपक्षीय छलफल मध्ये स्थान गरिएको जानकारी दिए। उनका अनुसार वार्ता आइतबार बिहान टुङ्गिएको हो, तर अपेक्षित सहमति भने जुट्न सकेन। वार्ता असफल भएसँगै अमेरिकी उपराष्ट्रपति भान्स इस्लामाबादबाट प्रस्थान गरिएका छन् भने वार्ताका मुख्य विवादास्पदका विषयमा इरानको आणविक कार्यक्रम र हर्मुज जलमार्ग।
मार्ग नियन्त्रण सम्बन्ध सम्बन्धित मिलेको छैन। भान्सले पत्रकारहरूसँग कुरा गर्दै केही विषयमा प्रगति भए पनि अन्तत कुनै औपचारिक सम्झौता हुन सकेन। उनले यो अवस्था विशेष गरी इरानका लागि प्रतिकूल भएको टिप्पणी गरेका छन्। यद्यपि यसले अमेरिकालाई पनि असर पार्ने स्वीकार गरे। यस घटनाक्रमले कूटनीतिक प्रयास जारी रहे पनि आपसी विश्वास र रणनीति मतभेदका कारण तत्काल समाधानको सम्भावना कमजोर देखिएको संकेत गरेको छ। अश्लील शब्दसहित प्रधानमन्त्री बालेन विरुद्ध सामग्री प्रसारण गरेकोमा युट्युबर पक्राउ। प्रधानमन्त्री बालेन्द्र शाह बालेन सहितका नेताहरूलाई अपमानजनक र गाली गलोज गर्दै सामग्री प्रसारण गरेको आरोपमा एक युवकलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा पाँचथर फाल्गुनन्द गाउँपालिका 7 का रोशन पोखरेल रहेका छन्। पोखरेलले आफ्नो युट्युब च्यानल मार्फत प्रधानमन्त्री सहितका नेताहरूलाई अपशब्द बोल्दै सामग्री प्रसारण गरेको आरोपमा नेपाल प्रहरीको साइबर ब्युरो टोलीले नियन्त्रणमा लिएको हो। उनी विरुद्ध मुद्दा भने पाँचथरमै चलिरहेको छ। पाँचथर प्रहरीका प्रमुख एवं डीएसपी अनिश कर्णले साइबर ब्युरोको समन्वयमा पोखरेललाई पक्राउ गरिएको जानकारी दिएको छ। बिहिबार चैत 26 गते साँझ उनलाई पक्राउ गरिएको डीएसपी कर्णले जानकारी दिएका छन्। पोखरेलले आफ्नो युट्युब च्यानलमा अश्लील शब्द प्रयोग गरेको बताइएको छ। 2 दिने बिदाले अस्पतालमा सेवा गराई मारमा, मन्त्रालय भन्छ सेवा दिनुपर्छ, चिकित्सक भन्छन् सकिँदैन। अन्तर्राष्ट्रिय बजारमा बढ्दो कच्चा तेलको मूल्य र वृद्धिसँगै मौद्रिक सञ्चिततामा परेको दबावका कारण सरकारले इन्धन खपत घटाउन सातामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। यही चैत 22 गतेको मन्त्री परिषद बैठकले शनिबार र आइतबार बिदा दिने निर्णय गरेसँगै यो व्यवस्था सरकारी कार्यालयहरूमा लागू भइसकेको छ। तर 24 घण्टा संवेदनशील रहनुपर्ने स्वास्थ्य क्षेत्रमा भने यो ठूलो बहस र अन्यलको सिर्जना भएको, चिकित्सकहरूको हितका लागि यो उपयुक्त भए पनि यो निर्णयले सेवाग्राही भने प्रत्यक्ष मारमा परेको देखिन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अस्पतालहरूमा आइतबार पूर्ण रूपमा सेवा बन्द गर्दा सोमबारदेखि शुक्रबारसम्म बिरामीको चाप अत्यधिक बढ्ने र व्यवस्थापनमा चुनौती हुने निष्कर्ष समेत निकालेको छ। मन्त्रालयका सूचना अधिकारी भक्त बहादुर केसीका अनुसार अस्पतालमा मिश्रित प्रक्रिया आएकोले वैकल्पिक उपाय खोज्दैछ। मन्त्रालयले शुक्रबार एक विज्ञप्ति निकाल्दै यस्तो गरेको हो। ओपिडी सेवा सञ्चालन गर्न निर्देशन दिएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीका अनुसार अस्पतालहरूले आफ्नो कार्य बोझ र जनशक्ति हेरेर आइतबार ओपिडी सेवा दिनुपर्ने बताएको छ। त्यस्तै आइतबार काम गर्ने चिकित्सकहरूलाई साताको अन्य कुनै दिन र अन्य कुनै दिन बिदा दिन व्यवस्था मिलाउन र प्रादेशिक अस्पतालहरूमा पनि सोही अनुसारको समन्वय गर्न आग्रह गरिएको छ। केही अस्पतालले लिए स्वनीय निर्णयहरू। मन्त्रालयले स्पष्ट कार्यविधि बनाउँदै गर्दा केही ठूला अस्पतालहरूले भने आफ्नै ढङ्गले निर्णय गरेका छन्। स्वास्थ्य मन्त्रालयको निर्णय वीर अस्पताल, हेटौडा अस्पताल लगायत केही अस्पतालहरूले कार्यान्वयन गर्ने जानकारी दिएका छन्। वीरले चैत 27मा सूचना प्रकाशन गरी आइतबारदेखि शुक्रबारसम्म 9देखि 5 बजेसम्म सबै सेवा दिने जनाएको छ। त्यस्तै हेटौडा अस्पतालले पनि आइतबार 5 घण्टा मात्रै भए पनि सेवा दिने निर्णय गरेको छ। अस्पतालले आइतबार बिहान 9देखि 1 बजेसम्म ओपिडी सेवा खुलाउने र प्रशासन भन्ने बन्द गर्ने निर्णय गरेको हो। आइतबार काम गर्ने चिकित्सकहरूलाई त्यसको सट्टा अरू कुनै दिन बिदा दिने अस्पतालले जनाएको छ। ललितपुर स्थित पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गतको पाटन अस्पतालमा भने आइतबार सेवा सुचारू हुने भएको छ। चिकित्सकहरूदेखि सम्पूर्ण कर्मचारीहरूलाई सातामा 2 दिन बिदा दिँदै आएको पाटन अस्पतालले आइतबार सेवा सुचारू राख्ने भएको छ। तर त्रिवी शिक्षण अस्पताल, टिचिङ अस्पतालले शनिबार आइतबार दुवै दिन बिदा दिने निर्णय गरेको छ। अन्य दिनमा भने कार्यालय समय 9 बजेदेखि 5 बजेसम्म तोकिएको छ, जसमा ओपिडी शल्यक्रिया सेवा सञ्चालन हुनेछन्। त्यस्तै जुम्ला स्थित कर्णाली स्वास्थ्य प्रतिष्ठानले पनि स्वास्थ्य मन्त्रालयको निर्णय नमान्ने भएको छ। प्रतिष्ठानले शनिबार र आइतबार आकस्मिक बाहेकका सेवा बन्द गर्ने निर्णय गरेको छ। चैत 27मा सूचना प्रकाशन जारी।
गरी जनशक्ति अभावका कारण आइतबार ओपिडी सेवा सञ्चालन गर्न नसक्ने जानकारी दिएको छ। नेपाल चिकित्सक सङ्घले सरकारले आइतबार सार्वजनिक बिदा कायम गरे पनि अस्पतालहरूमा सोही दिन ओपिडी सेवा सञ्चालन गर्न निर्देशन दिएको अस्वीकार गरेका छन् र आफूले नसक्ने बताएका छन्। सङ्घले आइतबार ओपिडी सेवा सञ्चालन गर्न नसकिने स्पष्ट पार्दै सरकारलाई निर्णय फिर्ता लिन सचेत गराएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आइतबार पनि ओपिडी सेवा सुचारू राख्न निर्देशन दिएपछि सङ्घले शुक्रबार प्रेस विज्ञप्ति निकाली उक्त निर्णय गरेको हो। सङ्घका महासचिव डाक्टर राजीव तिवारीले हस्ताक्षर गरेको विज्ञप्तिमा पनि थप जनशक्ति व्यवस्थापन नगरी तत्काल आइतबार ओपिडी सेवा सञ्चालन गर्न सम्भव नभएको उल्लेख गरेको छ। सरकारले इन्धन बचतका लागि 2 दिन सार्वजनिक बिदा दिएको भए पनि ओपिडी समयभन्दा उल्टै इन्धन खपत गर्ने सङ्केत समेत दिएको छ। यसमा काम गर्न नसकिने बताएको छ। सङ्घ चिकित्सकहरूले हाल 9देखि 5 नियमित ड्युटीहरू गरिरहेका छन्, त्यहाँभन्दा नसक्ने बताएका।